सबैजनालाई जय मसीह। अनि फेरि पनि आज हामी परमेश्वरको वचन साथै एउटा आह्वानसँग हामी आएका छौँ। हामी यो दिनहरूमा धेरै सतावटमा परेको मण्डलीको लागि प्रार्थना गर्नुपर्ने आवश्यकता देखिरहेका छौँ। जुन प्रकारको घटनाहरू हाम्रो देशमा बढिराखेको छ अनि जस्तो प्रकारले क्रिस्चियन्सहरूलाई खेदो अनि सतावट एकदमै दिनमा बढेर गएको छ। एकदमै हृदय टुटाउने घटना उडिसामा भयो, जहाँ एकजना पास्टर विपिन बिहारी नाइक भन्नेलाई एकदमै कुटपिट गरियो अनि गाईको गोबर समेत खुवाइयो। अनि त्यति मात्र होइन, उसलाई मन्दिरमा गएर बाँधियो अनि धेरै उहाँलाई बेइज्जत गरेको कुराहरू छ। अनि धेरै क्रिस्चियन स्कुल्सहरूमा अनि धेरै इन्स्टिट्युसन्सहरूमा अहिले एकदमै सतावट बढेको घटनाहरू छ। तोडफोड गरेका कुराहरू बन्द गर्नुपर्छ भन्ने एकदमै आन्दोलन नै चलेको अवस्थाहरू छ। अनि यो अवस्थाभित्र हामी बाँचिरहेका छौँ। अनि हामी जुन विशेष गरी दार्जिलिङ, सिक्किम अनि नर्थ इस्टका केही क्षेत्रहरूमा हामी जहाँ मण्डलीहरू छौँ, एकदमै परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। हामी स्वतन्त्र भएर आफ्नो तरिकाले सेवकाई गर्न सकिरहेका छौँ। अनि यति साह्रो स्वतन्त्र छौँ कि हामीलाई कुनै पनि किसिमले कार्यक्रमहरू गर्नमा बाधा छैन। अनि आफ्नो आफ्नो तरिकाले हामीले सेवकाई गर्न मिलिराखेका छौँ। अनि आफ्नो विचार गर्ने ठाउँहरूमा आफ्नो मन मिल्ने साथीहरूसँग मिलेर सेवकाई गर्ने अवसर हामीले पाइरहेका छौँ। तर जो हामी विशेष गरिकन एकदमै अहिले कम्फर्ट जोनभित्र छौँ भनौँ, सतावट छैन, जहाँ हामीलाई एकदमै गभर्मेन्टको फेभर छ अनि हामीलाई एकदमै राम्रोसँगले सङ्गति गर्ने अवसर पाएका छौँ। हाम्रो लागि विशेष धेरैचोटि चुनौती बन्छ कि हामीले सतावटमा परेको मण्डलीको लागि हामी के गर्दैछौँ भनेर। हामी कार्यक्रममा हामी आफ्नो आफ्नो सेवकाई र मिनिस्ट्रीभित्र छौँ, तर मलाई लाग्दछ कि परमेश्वरमा एउटै देहमा भएको कारणले गर्दाखेरि हामीले अरू केही नगर्न सके तापनि प्रार्थना, अनि प्रार्थना पनि कस्तो भनेदेखि बोझको साथमा अनि आँसुको साथमा अनि क्रन्दनको साथमा प्रार्थना गर्ने अवस्थाहरू आएको छ जस्तो मलाई लाग्दछ। यो हाम्रो कर्तव्य बन्दछ कि हाम्रै देशमा कुनै पार्टमा चाहिँ क्रिस्चियन्सको घर भत्काइराखेको छ, सेवकाई बन्द गरिराखिएको छ, पास्टरहरू कुटिराखेको छ, जेलमा हालिरहेको छ अनि नयाँ नयाँ कानुनहरू बनाएर सेवकाईलाई मास्ने कामहरू गरिरहेको छ। त्यो बिचमा आउँदै गर्दा परमेश्वरसँग अन्तर्विन्ती अनि परमेश्वरसँग पुकार गर्ने कर्तव्य चाहिँ हाम्रो बन्छ। बाइबलमा हामी देख्दछौँ भनेदेखि विशेष गरिकन येशू प्रभु आफैले पनि सतावटको बारेमा चेतावनी दिनुभएको नै हो। अनि मण्डलीको स्थापनादेखि नै, प्रेरितको कालदेखि नै एकदमै भयङ्कर सतावटमा हामीले सुरुवात भएका हामी देख्दछौँ कि मण्डली विस्तार सँगसँगै सुसमाचार प्रचार सँगसँगै कसरी मण्डलीभित्र सतावट पऱ्यो भन्ने कुराहरू अनि हामी देख्दछौँ। विशेष गरिकन हामी प्रेरित 12 अध्यायमा जब हामी 5 पदमा पढ्दा यस्तो लेखिएको छ, यसरी पत्रुस जेलखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। हामी देख्दछौँ कि यो सतावट नयाँ कुरो होइन। जब मण्डलीलाई परमेश्वरले संसारमा जन्म हुन दिनुभयो अनि मण्डली विस्तार हुनु, त्यो समयमा पनि भयङ्कर सतावट भएकै कुरो हो। अनि विशेष गरिकन पत्रुसलाई हामी यहाँ हेरोद राजाले जेलमा हालेका हामी देख्दछौँ। उनीहरूलाई प्रचार नगर्नको लागि एकदमै उनीहरूलाई चेतावनी दिएको कुरा हामी पाउँदछौँ। अनि जब पत्रुसलाई जेलखानामा हालेर सुसमाचार प्रचार गरेको खातिर र सेवकाई गरेको खातिर त्यस समयमा चाहिँ हामी देख्दछौँ कि मण्डलीले चाहिँ बडो जोरसँग प्रार्थना गरेको भन्ने कुरा पाउँदछौँ। र पछि त्यहाँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ स्वर्गदूत आएर अनि त्यो अवस्थाबाट चाहिँ पत्रुसलाई निकालेर त्यो प्रार्थना गरेको घरसम्म ल्याएको कुरा हामी पाउँदछौँ। प्रार्थनामा ठुलो शक्ति छ है। हामी सरकारसँग लड्न सक्दैनौँ, मानिसहरूसँग हामी हतियारसँग लड्न सक्दैनौँ, तर प्रार्थना यस्तो कुरो जसले ठुलो परिवर्तन लिएर आउँदछ। हामी पावल र सिलासको घटना पनि हामी देख्दछौँ कि कसरी उनीहरू जेलखानामा प्रभुसँग प्रार्थना गर्दाखेरि परमेश्वरले छुटकारा गर्नुभयो। फेरि 4 अध्यायमा पनि हेर्नुभयो भनेदेखि जब उनीहरूलाई धम्काउँछ कि पत्रुसहरूलाई, चेलाहरूलाई कि तिमीले प्रचार नगर्नु भनेर, उनीहरूले परमेश्वरको अन्तर्विन्ती गरेको छ कि प्रभु तपाईँले उनीहरूको धम्कीमाथि विचार गर्नुहोस्। अनि उनीहरूले प्रार्थना गरेको छ अनि परमेश्वरको आत्माले उनीहरूलाई भरिकन फेरि सेवकाईमा डोरेको कुरा हामी पाउँदछौँ। र विशेष गरिकन सतावटमा परेका हाम्रो अगुवाहरूको लागि, मण्डलीको लागि प्रार्थना गर्ने जिम्मेदारी चाहिँ तपाईँ मेरो ठुलो हो। यो हाम्रो कर्तव्य। यो दिनहरूमा हामी एकदमै सिरियस भएर विशेष गरिकन यो सतावट आउँदै गर्दा हामी प्रार्थना गर्नुपर्छ। धेरैचोटि चाहिँ हामीले अरूलाई परेको छ, अरूलाई दुःखमा छ, त्यो कुरा हामी बुझ्दैनौँ। फल्ना भयो अरे, ठाउँमा भयो अरे, हामी अमिनी बिचरा भनेर नै हामी त्यसलाई वास्ता गर्दैनौँ। तर यो दिन चाहिँ, यो घडी जस्तो जहाँ मण्डली मिलेर, जो हामी कम्फर्ट जोनभित्र छौँ, जहाँ हामी स्वतन्त्र छ, हाम्रो कर्तव्य बन्छ कि प्रभुको राज्यमा सतावट भोगिरहेका मण्डलीले अगुवा लागि हामी प्रार्थना गर्नैपर्छ। हामी देख्दछौँ कि पत्रुस जब जेलखानामा थियो, मण्डलीले जोडसँग अनि जोससँग प्रार्थना गरे भनेको कुरा हामी पाउँदछौँ। उनीहरूले एफोर्ट लगाएको कुरा हामी पाउँदछौँ। उनीहरूले बोझ लिएको कुरा हामी पाउँदछौँ। उनीहरूले एकदमै मण्डली एक चित्तको साथमा, एक मनको साथमा त्यो छुटकाराका लागि परमेश्वरसँग अन्तर्विन्ती गरेको छ अनि परमेश्वरले छुटकारा गर्नुभएको छ। मण्डलीले जब हामी प्रार्थना गर्दछौँ, जुन प्रकारले हाम्रो राजनीति, जुन प्रकारले कानुन, जुन प्रकारले परिस्थितिहरू चाहिँ चर्चको विरुद्धमा जाँदैछ, त्यो विरुद्धमाको बिचमा चाहिँ परमेश्वरले आफ्नो काम गर्न सक्नुहुन्छ, मण्डलीमा ठुलो छुटकारा ल्याउन सक्नुहुन्छ अनि परमेश्वरले आफ्नो राज्यको विस्तार गर्न सक्नुहुन्छ। तर साँच्चै यो घडी चाहिँ तपाईँ नि मैले आफैले नै सोच्नुपर्ने कुरो कि हामी कति सिरियस छौँ पर्सिक्युटेड चर्चेसहरूको लागि। हामी दिनोदिन पास्टर कुटिराखेको छ, जेलखानामा परिराखेको छ। अनि मेरो हरियाणाको एउटा साथीसँग बात, उसको सेवकाई 3 हप्तादेखि बन्द छ। मेरो छत्तिसगढको साथीसँग म बात गरिरहेको छु, उनीहरूको सेवकाईहरू बन्द छ, उनीहरू सेवकाई गर्न दिएको छैन। त्यो अवस्थामा मण्डली पुग्दै गर्दाखेरि र अगुवाहरूले त्यो प्रकार परिस्थिति झेल्दै गर्दाखेरि तपाईँ नि मैले के गरिराखेका छौँ? के हामीले प्रार्थना गरिरहेका छौँ? के हाम्रो हृदयमा बोझ छ? साँच्चै दिनहरूमा चाहिँ युनाइटेडली एउटा चित्त एउटा मन भइकन तपाईँ नि मैले पर्सिक्युटेड चर्चको लागि प्रार्थना गर्नु चाहिँ इम्पोर्टेन्ट छ। यसै कारणले गर्दा म आह्वान गर्न चाहन्छु, यो सानो सन्देशहरूबाट आफ्नो आफ्नो मण्डलीमा उपवास बसौँ, प्रभुसँग घुँडा टेकौँ अनि हाम्रो दाजुभाइहरू, साथी सङ्गीहरू हामी चिन्दैनौँ होला, विभिन्न पार्टमा छौँ होला, एउटै देहमा भएको कारणले गर्दा हाम्रो फर्ज बन्छ, हाम्रो कर्तव्य बन्छ बोझको साथमा, जोसको साथमा प्रार्थना गर्नु। परमेश्वरले यहाँ सबैजनालाई आशीर्वाद दिउन् र हामी हाम्रो प्रार्थनामा सतावटमा परेका मण्डली र अगुवाहरूको लागि सम्झना राखौँ। यहाँ सबैजनालाई जय मसीह।